काठमान्डौ बसपार्क माछापोखरी एरियामै रु 100 मा पेटभरी खाना अनि दिनमा 500-600 ले खाना खाने ठाउँ भन्दा विश्वास गर्नुहुन्छ? पक्कै गर्नुहुन्न होला। तर आज म तपाईलाई सस्तोमा मिठो र सफा खाना पाउने ठाउँ देखाउँदैछु। त्यसैगरी यहाँ खाना खाने कस्टमरहरूसँग अनि मेरो सब्स्क्राइबरसँग नि कुरा गरेको छु। लोकेसन अनि कुराकानी हेर्नको लागि अन्तिमसम्म भिडियो हेर्नुहोला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। यस च्यानलमा यस्तै यस्तै फुड भ्लग, फुड भिडियोहरू तपाईले हेर्न सक्नुहुन्छ। बसन्तपुर एरियामा सफा स्वस्थ मिठो खाजा पाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस् काष्ठमण्डप मोमोमा। हामी कहाँ buff momo, chicken momo, veg momo, sausage, chowmein पाइन्छ। साथै प्याकिङको पनि सुविधा छ। काष्ठमण्डप मोमो, बसन्तपुर काष्ठमण्डप मन्दिर अगाडि।
हाई एभ्रिवान, नमस्ते सेवारो, स्वागत छ मेरो च्यानलमा। आज पनि तपाईहरुमा आज नयाँ भिडियो नयाँ भ्लग लिएर आइसकिसकेको छु। ठ्याक्कै आज चाहिँ म माछापोखरी एरियामा छु। यो देख्न सक्नुहुन्छ उता यो चाहिँ बस पार्क भइहाल्यो। बस पार्क यो चाहिँ माछापोखरी चोकैमा हो। अनि माछापोखरी चोकैमा उभिरहेको छु। यता तपाईँले ठुलो भवन देख्दै हुनुहुन्छ, यहाँ एनआइसी एसिया बैंक र गरिमा विकास बैंक पनि छ। अनि यहाँ चाहिँ आज हामी खाना नै खान आइसकिसकेको छौँ। हाम्रो खगेन्द्र सर पनि हुनुहुन्छ, एकैछिन पछाडि उहाँलाई म देखाउने नै छु। अनि यहाँको खानाको चाहिँ पहिला पनि देखाइसकेको छौँ। अनि कति साथीहरूले चाहिँ यहाँको फेरि लोकेसन मजाले देखाउनुहोस् न भन्नुभएको थियो, धेरै कमेन्ट आएको थियो। हाम्रो करिब करिब 19,000ले हेरिसक्नु भएको छ पहिलाको भिडियो यहाँको। त्यही भएर चाहिँ फेरि पनि हामी यता आएको टाइममा यहाँको लोकेसन चाहिँ मजाले देखाउनलाई हामी आइसकिसकेको छौँ। सबैले भिडियो अन्तिमसम्म हेर्नुहोला। त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँले लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यस च्यानलमा चाहिँ तपाईँले फुडसँग रिलेटेड भिडियोहरू, फुडसँग रिलेटेड भ्लगहरू नै तपाईँले हेर्न सक्नुहुन्छ। गाउँ गएको बेलामा गाउँको भ्लगहरू त छँदै नै छ। अनि ट्याक्क तपाईँहरूलाई पुरै लोकेसन चाहिँ आज देखाइरहेको छु। माछापोखरी भइहाल्यो, यो माछापोखरी चोक। अनि त्यहाँदेखि यो एनआइसी एसिया ब्याङ्क, त्योदेखि परतिर तपाईँले गरिमा विकास ब्याङ्क देख्नुहुन्छ। त्यो पछाडि गरिमा विकास ब्याङ्कदेखि अलिकति भित्र यस्तो भित्र छिर्नुपर्छ तनहु भोजनालय। यहाँ चाहिँ तपाईँले बफ खाना 150, अनि चिकन खाना 150, पोर्क खाना पनि तपाईँले 150मा पाउनुहुन्छ। अनि माछा खाना पनि पाउनुहुन्छ। मिठै पाउँछ होइन, त्यही बनाइराख्नु भएको हुन्छ। अब कति हामीलाई त मिठै भइरहेको हुन्छ, तर कति साथीहरूलाई चाहिँ नमिठो पनि लाग्न सक्ला। थकाली खाना खानुहुने, बाहिरको हाइजिन अलिकति हाई क्वालिटीको खाना खानुहुने साथीहरूलाई त नराम्रो हुनसक्छ होला। तर जो रोजगारीमा हुनुहुन्छ, स्टुडेन्ट विद्यार्थीहरू हुनुहुन्छ, त्यसै गरी पठाउ चालक, ट्याक्सी चालकहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ उपयुक्त नै हुन्छ भनौँ होइन। त्यही भएर मैले देखाइरहेको हुन्छु सस्तोको खानाहरू। कतिले नकारात्मक कमेन्टहरू गरिराख्नुहुन्छ, नकारात्मक कमेन्टलाई पनि सकारात्मक लिएर नै अगाडि बढिरहेको हुन्छ। कति साथीले धेरै बोल्यो धेरै नबोल्नु भन्नुहुन्छ। अब भ्लगर भइसकेपछि अझ बोल्न त परिहाल्यो होइन, त्यही भएर बोलिरहेको हुन्छ। अब चाहिँ हामी त्यतै जान्छौँ, त्यतै गएर भेटाउँछौँ है त तपाईँलाई। अनि आज मसँग चाहिँ हाम्रो खगेन्द्र सर फेरि पनि हुनुहुन्छ, तपाईँलाई स्वागत छ मेरो भ्लगमा।
धन्यवाद धन्यवाद।
अनि के छ आज हामी, तपाईँले त त्यहाँ ट्राई गर्नु भएको छैन, पहिला राजन सर र म आएर ट्राई गरेको छौँ, आज ट्राई गर्ने होइन त?
आज गर्ने हो होइन। अब योसँग तिन ठाउँ हुन्छ। फर्स्टमा हामीले चाबेलमा गरेका थियौँ, त्यसपछि सातो बाटो, अनि आज माछा पोखरीमा आइसकेका छौँ। अब के कस्तो हुन्छ अब त्यही गरेर हेरौँ होइन। सरले त पहिले नै खाइसक्नु भएको छ, मेरो चाहिँ फर्स्ट टाइम हो। अब हेरौँ के कस्तो हुन्छ।
अनि यहाँ 150मै मासु भातहरू पाउँछ होइन, सस्तो सस्तो खानाहरू पाउँछ यो बस पार्क एरिया, माछापोखरी एरियामा। अनि तपाईँलाई कस्तो विश्वास लाग्छ यहाँ?
एकदम मिठो हुन्छ। म पनि बसपार्क एरियामै बसिरहेको छु। लगभग म पूर्वबाट यहाँ आएको आज लगभग 22 दिन हुन आँट्यो होइन। म पनि होटलमै खाइरहेको छु होइन। मैले पनि अस्ति पनि भनेको छु, फेरि पनि भन्छु, मैले चिकन 150मा अनि पप 160मा खाइरहेको छु होइन। मिठै भइरहेछ। अब हेरौँ आजको ठाउँमा चाहिँ के कस्तो हुन्छ होइन। योभन्दा अगाडिका दिनहरूमा अत्यन्तै मिठो मिठो ठाउँमा लगेर मिठो मिठो परिकार खुवाइसक्नु भएको छ। अब आज हेरौँ के कस्तो हुन्छ।
ल अब चाहिँ हामी जाउँ। ल साथीहरू, अब चाहिँ हामी जाँदैछौँ त्यतातिर। ठ्याक्क यहाँ चाहिँ यस्तो भिड, मौसम चाहिँ आज अलिकति ढुमी ढुमिरहेछ, घाम लाग्ला लाग्ला पानी पर्ला पर्ला जस्तो भइरहेछ। अब चाहिँ हामी जाउँ है। यो गल्लीदेखि छिर्नुपर्छ, यो भवन देखिहाल्नुभयो, यो एनआइसी एसिया ब्याङ्क। अनि त्यहाँदेखि अलिक परतिर ऊ त्यो गल्लीदेखि छिर्नुपर्छ, त्यहाँ गरिमा विकास ब्याङ्कदेखि है त। ठ्याक्कै साथीहरू, अब चाहिँ यहाँ यो गरिमा विकास ब्याङ्क देख्दै हुनुहुन्छ। यो गरिमा विकास ब्याङ्कदेखि चाहिँ यो भित्र छिर्नुपर्छ। यो भित्र छिर्नुपर्छ है त्यो लोकेसन। हजुर ठिक छ।
त्यो भ्लगिङ हाल्नु हुँदैन, फुडको भ्लगिङ होइन?
हजुर हेर्नुहुन्छ, अनि कस्तो लाग्छ? अनि
दामी लाग्छ। तपाईँले मैले फलो गरेर राखेँ, सब्सक्राइब गरेर।
सब्सक्राइब गर्नु भएको छ? ल उहाँ चाहिँ ठ्याक्कै यहाँ मेरो सब्सक्राइबर साथी भेटाए, सब्सक्राइबर हुनुहुँदो रहेछ उहाँ। तपाईँलाई स्वागत छ। हजुरको नाम?
मेरो नाम अनिल कुमार सहनी हो। म चाहिँ मेरो घर चाहिँ वीरगन्जबाट हो होइन।
हजुर, घर चाहिँ कता हो तपाईँको?
अनि यहाँ पठाउ होइन, यसो पढिरह हो यतातिर, स्टुडेन्ट हो।
अनि यहाँ चाहिँ के पठाउ गर्नुहुन्छ? स्टुडेन्ट हो। अनि कतिको भ्लगहरू कतिको हेर्नुहुन्छ?
अनि यसो घुमिरह भने भ्लगर त मलाई त राम्रै लाग्छ, जे होस् अलि काठमाडौँहरूमा राम्रो राम्रो खानाहरू होइन, यस्तो
हजुर, सस्तो खानाहरू देखाउँछौँ होइन।
सस्तो र राम्रो राम्रो खानाहरू हुन्छ नि, अनि त्यही फलो गरेर हामी यता आएको थियौँ कि आज म पनि आएको थिएँ कि आज खानालाई।
यहाँ आउनुभयो, कस्तो लाग्यो त्यो रेटमा यहाँ माछापोखरी एरियामा?
मैले त भर्खर होइन चिकन खाना खाएर आएको, दामी लाग्यो।
हजुर, दामी लाग्यो, त्यतिको प्राइसमा दामी लाग्यो।
दामी लाग्यो।
अरू साथीहरूलाई के भन्न चाहनुहुन्छ हेर्ने साथीहरूलाई?
गाइस आउनुहोस् होइन, खानुहोस्, सस्तो छ र एकदम टेस्टी पनि खाना छ र अहिले नै बनाएर अहिले नै दिन्छ, त्यस्तो होइन कि बिहा।
हजुर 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 हजुर, किचन त्यही छैन। हुन्छ ल, धन्यवाद छ तपाईँलाई, भिडियोहरू हेर्दै गर्नु होला है त।
हुन्छ हुन्छ।
यहाँदेखि चाहिँ यस्तो यता यता यो यता होइन, यता जानुपर्छ है सायद। यस्तो गएपछि यहाँ चाहिँ हाम्रो अघि चाहिँ सब्सक्राइबर पनि भेटायौँ हामीले, सब्सक्राइबर हुनुहुँदो रहेछ उहाँ, भिडियो हेरेरै यहाँ खाना आउनुभएको अरे। ठ्याक्क हामी चाहिँ त्यो ठाउँमा पुग्यौँ। अब यहाँ भिड हुन्छ, भिड चाहिँ भित्र निकै। तपाईँले मेनुहरू चाहिँ यही हो, यहाँ देख्न सक्नुहुन्छ मेनुहरू चाहिँ नजिकै छ, त्यो माछा पोखरीदेखि नजिकै, त्यो भवन ठुलो भवनदेखि यही नजिकै। दिदी सन्चै हुनुहुन्छ?
तपाईँको यो चाहिँ हाम्रो चिकन, हजुर, यो चाहिँ चिकन स्पाइसी।
यो चाहिँ चिकन हो है। हजुर
अनि यो चाहिँ तरकारी,
हजुर, तरकारी त्यो फ्रेस बनाउनु भयो होइन अहिले नै?
हजुर, यो भर्खर बन्दै गरेको तरकारी हो।
हजुर
अनि यो चाहिँ बफ, हाम्रो बेसी जाने बफ,
हजुर, बफ चाहिँ धेरै जान्छ यहाँ। हजुर, उता दाल भइहाल्यो अनि खाना।
चिकनमा बफ लगाउँछ। यो चाहिँ दाल भइहाल्यो, यो चाहिँ कुकरहरू खाना भइहाल्यो, पोर्क चाहिँ उता भइहाल्यो।
हजुर,
उतापट्टि अचार चटनी।
यहाँ दाइ चाहिँ यहाँ खाना खान आउनु हुँदो रहेछ। दाइ तपाईँलाई स्वागत छ।
नमस्ते, मेरो रमेश तामाङ, मेरो नुवाकोट।
हजुरको नाम? घर चाहिँ कता हो दाइ तपाईँको?
हजुर,
यहाँ चाहिँ के गर्नुहुन्छ तपाईँ?
हामी यस्तै अब घुमघाम कहिलेकाहीँ अब यताउता काम भनेको त्यस्तै हो, हाम्रो रेगुलर काम हुँदैन।
हजुर, अनि यहाँ चाहिँ खाना खान थाल्नु भएको तपाईँले कति भयो, कहिलेदेखि खाना?
खाना लगभग यहाँ 1-2 वर्ष जस्तो भइसक्यो हामीले थाहा पाएको चाहिँ।
2 वर्ष भइसक्यो होइन?
अब यहाँ खाना चाहिँ हामीले रेगुलर जस्तै हुन्छ। अब हामी यहाँ आउँदाखेरि चाहिँ यो एरियामा चाहिँ यहाँ यस्तो खाना पाइन्छ भन्ने हामीलाई पहिलादेखि नै जानकारी थियो।
हजुर
अनि हामी चाहिँ अन्त होइन, हामी चाहिँ सिधै यहाँ आउने, खाना पनि राम्रो हुन्छ।
हजुर, 2 वर्षसम्ममा केही बिरामी हुने केही हुनु भएको छैन है तपाईँ?
छैन छैन छैन, एकदम छैन त्यस्तो समस्या आएको छैन।
अनि कति साथीहरूले भन्छ होइन, यो भिडियो हेर्ने साथीहरूले चाहिँ 150कै खाना मिठो हुँदैन होला भन्छ होइन, कतिले राम्रो हुँदैन होला भन्नुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अनि त्यो अब भन्नुहुनेहरूले चाहिँ अब आफै आएर टेस्ट गर्दा राम्रो।
हजुर, तपाईँ खानेहरूलाई राम्रै भइरहेछ होइन?
हामी खानेहरूलाई चाहिँ अब राम्रै भएर आइरहने हो। हामी पनि अब त्यो
हजुर, नराम्रो भएर 2 वर्षसम्म खाना आउनु हुन्थेन होला होइन?
हामीले अहिलेसम्म खाँदाखेरि चाहिँ अब त्यस्तो खाने बित्तिकै कोही खाना कुनै समस्या छ भन्दा खाना खाने बित्तिकै पनि केही पेटमा पनि गडबड हुन्छ नि त।
हजुर, हुन्छ, धन्यवाद।
तर त्यस्तो यो खाना खाएर त्यस्तो भइहालेर हामीलाई चाहिँ त्यस्तो छैन।
हुन्छ, धन्यवाद है त दाइ तपाईँलाई। उहाँ चाहिँ खाना खाँदै हुनुहुन्छ, तपाईँलाई स्वागत छ मेरो यो भ्लगमा।
Thank you.
हजुरको नाम?
Avinash Balami,
हजुरको घर चाहिँ कता हो?
मेरो नुवाकोट ककनी गाउँपालिका।
ए, अनि यता चाहिँ कता बस्नुहुन्छ तपाईँ?
यता हामी बाइपास।
ए, के गर्नुहुन्छ तपाईँहरू? स्टुडेन्ट हो कि के
हामी स्टुडेन्ट होइन, हामी व्यावसायिक रूपमा बसिरहेको छौँ।
व्यवसाय गर्नुहुन्छ होइन?
हजुर,
अनि यहाँ खाना खान आउनु भएको चाहिँ कति भयो तपाईँहरू?
हामी लगभग 2-3 हप्ता जति भइसक्यो।
2-3 हप्ता भइसक्यो है।
हजुर,
अनि यहाँको खाना कस्तो लागिरहेछ तपाईँहरूलाई?
ए एकदम स्वादिलो हजुर, खानै खाउँ खाउँ लाग्ने।
हजुर, यो प्राइस 150मा खाना पाइराख्नु भएको छ नि तपाईँहरूले?
ए प्रायः जसो नेपाल अधिराज्यमा 150मा खाना खुवाउँदैन होला सायद।
ए हजुर,
तपाईँको यहाँ 150मा खाना स्वादिलो खाना। तपाईँको हामी रिसोर्टतिर गयो भने तपाईँको 500मा नि यो खाना सायद हामीले खाना पाउँदैन होला, तिर्नुपर्छ।
यही खाना 400-500 तिर्नुपर्छ त्यता होइन?
हजुर,
अनि कति साथीहरूले चाहिँ भन्छन् सस्तोको खानाहरू मिठो हुँदैन भनेर होइन, सरे गलेको हुन्छ भनेर, के छ तपाईँ के भन्न चाहनुहुन्छ?
होइन त्यस्तो होइन,
तपाईँ त खाइराख्नु भएको छ नि।
मेरो लागि चाहिँ यो खाना एकदम उचित छ, एकदम तपाईँको राम्रै छ
हजुर, हामी जस्तो विद्यार्थी या त व्यवसाय गर्नेहरूलाई ठिकै छ होइन यहाँ?
व्यवसाय एकदम।
हुन्छ ल, धेरै धेरै धन्यवाद छ तपाईँलाई है त।
Thank you.
ल, उहाँ चाहिँ हाम्रो भिडियोहरू हेर्नुहुँदो रहेछ, तपाईँलाई स्वागत छ।
धन्यवाद।
हजुरको नाम?
मेरो इन्द्र थापा मगर, घर धादिङ।
धादिङको घर चाहिँ।
हजुर।
अनि हाम्रो भिडियोहरू हेर्नुहुन्छ तपाईँले?
हजुरको जितेन्द्र राईको हजुरको भिडियो हेर्छु, सब्सक्राइब गर्छु, लाइक गर्छु, एकदम मनपर्छ, कमेन्टहरू गर्छु।
जितेन्द्र लिम्बू। हजुर। अनि
अनि अर्को भाइ हुनुहुन्छ हेमराज राई, उहाँको पनि मैले सब्सक्राइब गरेको। अनि हजुरको टिकटकहरू पनि हेर्छु, लाइक गर्छु, एकदम मनपर्छ, एकदमै राम्रो गर्नुभयो हजुरले।
हजुर ल। अनि हामीले यो खानाहरू देखाएर हुन्छौँ नि, अनि हामीले देखाएको ठाउँहरूमा गएर ट्राई गर्नु भएको छ कति ठाउँहरूमा?
हजुर। मैले यहाँ गरेको छु।
हजुर
अनि एकपल्ट म नक्खु दोबाटो उता चौबार गएको बेलामा हजुरको भिडियो हेरेर अनि मैले त्यहाँ त्यो उसको गएको थिएँ।
हजुर हजुर। कस्तो लागिरहेछ? हामीले चाहिँ अलिकति सस्तोमा चाहिँ हामी जस्तै विद्यार्थीहरू कोही कोही रोज मजदुर गर्ने, त्यसै गरी पठाउ चलाउने साथीहरू, उहाँहरूलाई केही सहज होस् भनेर हामीले भिडियोहरू बनाइरहेको हुन्छौँ, यस्तै यस्तै ठाउँहरू देखाइरहेको हुन्छौँ। कतिको सहज भइरहेछ तपाईँहरूलाई?
हजुरको भिडियो हेरेर म पनि होइन, हजुरले एकदम राम्रो काम गर्नुभएको छ।
हजुर
अब दैनिक ज्यालाजारी काम गर्नेहरू, अब पठाउ इन्ड्राइभहरू गर्नेहरू होइन, अब त्यस्तै म पनि अब ट्रेकिङ सेक्टरमा काम गर्छु होइन।
हजुर
पर्सि म टिबेट जाँदैछु।
हजुर हजुर
अब हामीहरू जस्तो मान्छेलाई अब एकदमै सहज भए, राम्रो भए, हजुरको भिडियो हेरेर नै म आएको, एकदमै धेरै धेरै राम्रो काम गर्नुभयो।
हजुर हजुर। अनि खानाहरू चाहिँ कस्तो भेट्नु भएको छ त्यो हामीले बनाएको भिडियोमा?
म त यो यहाँको एकदम मनपर्छ मलाई।
हजुर
म त प्राइसको हिसाबले म 10मा 10 नै दिन्छु, एकदमै राम्रो लाग्छ।
हजुर। यति 150मा तपाईँ यतिको खानाहरू अब पोहोर खाए पनि तपाईँ त्यही भयो। मटन मात्र यहाँ 200 रहेछ, त्यतिमा 10मा 10 नै दिनुहुन्छ रेटिङ?
हजुर हजुर, रिजनल प्राइसमा अब यो त 10मा 10 आउटस्ट्यान्डिङ, अब त्योभन्दा माथि छैन नि त।
हजुर हजुर।
अब
अनि कतिले चाहिँ गनाउने सरे गलेको हुन्छ होला, कुहिएको बासी खानाहरू दिनुहुन्छ होला भन्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, उहाँहरू एकपल्ट भिजिट गरेर आफै टेस्ट गरेर ट्राई गरेर होइन भन्नुहोस् होइन।
हजुर
यहाँ अब सबै अब किचन पनि देख्ने ठाउँमा छन् होइन।
हजुर
अब हामीले प्रत्यक्ष बनाएको देखिन्छ होइन।
हजुर।
अब यहाँ सबै ताजा पाउँछ है, त्यस्तो चाहिँ हुँदैन।
चामल पनि पछाडि त्यही खुवाउनु हुँदो रहेछ होइन?
चामल पनि एकदमै राम्रो छ, एकदम हाई क्वालिटीको होइन।
हजुर।
त्यो बासी भनेको त हुँदै हुँदैन नि, यहाँ दिनमा 500-600 जनाले खान्छ, कहाँ बासी हुने।
500ले विश्वास गर्नुभयो तपाईँले यहाँ?
म यहाँ रेगुलर कस्टमर जस्तै हो। अब मलाई म 1-1.5 महिना भयो लगातार आएको होइन।
हजुर हजुर।
यो बासी भन्ने छैन, यस्तो राम्रो छ कहाँ।
बिरामी हुनु भएको छैन नि है? ल ल दाइ, भिडियोहरू हाम्रो हेरिदिँदै गर्नु होला, सपोर्ट गरिदिनु होला हेरेर होइन। यसो तपाईँलाई धेरै धेरै धन्यवाद छ, खुसी लाग्यो तपाईँलाई भेटेर होइन, एकदमै।
हजुर, thank you sir. हजुर, welcome. हजुर
ल धन्यवाद है त।
हजुर, लास्टमा म के भन्छु नि, यो भिडियो अब हेर्नु भएको सबैले कमेन्ट गरिदिनु होला, लाइक गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला होइन।
हजुर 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 हजुर।
सबैले त्यही भन्न चाहन्छु।
हुन्छ, thank you दाइ।
हजुर, Thank you, welcome, धन्यवाद।
okay okay okay.
हस्।
ल उहाँहरू चाहिँ यस तनहुँ भोजनालयको प्रोभाइडर सञ्चालक दाइ दिदी हुनुहुन्छ, उहाँहरूलाई स्वागत छ तपाईँहरूलाई।
नमस्कार,
हजुरहरूको नाम त पहिला पनि भनिसक्नु भएको छ, नयाँ हेर्ने भ्युवरहरूलाई भनिदिनुहोस् न है आज पनि।
धन्यवाद। भन्नु न।
नमस्कार हजुर, मेरो नाम चाहिँ वीरेन्द्र भेटवाल।
हजुर
नमस्कार, मेरो नाम कल्पना गौली, पुरानो गाउँभन्दा तनहुँ भानु, अहिले चाहिँ हाल बसाइ माछापोखरी।
हजुर। अनि यो व्यवसाय पहिल्यै भन्नुभएको थियो तपाईँले, 5 वर्ष भयो भन्नु भएन सञ्चालन गर्न थाल्नुभएको?
हजुर, यो व्यवसाय गरेको 5 वर्ष भएर पुरा भएर 6 वर्ष लाग्छ फाउनमा चाहिँ
6 वर्ष लाग्न सुरु भइसक्यो अब होइन।
लाग्न सुरु भइसक्यो।
अनि कस्तो चलिरहेछ दाइ दिदी यो व्यवसाय?
व्यवसाय एकदम राम्रो छ, सन्तुष्टजनक छ व्यवसायमा चाहिँ सन्तुष्ट आफ्नो व्यवसायमा एकदम सन्तुष्ट।
सन्तुष्टै हुनुहुन्छ होइन? अनि हजुर, पहिला हेर्ने साथीहरूलाई त थाहा छ होइन, आज पनि सोध्न चाहे नयाँ हेर्ने, हाम्रो नयाँ हेरेर आउने साथीहरू पनि हुनुहुन्छ कति भ्युवरहरू होइन।
खाना सक्दै गर तिमी ल।
अनि यहाँ चाहिँ दिनमा कति जति खानाहरू चाहिँ जान्छ?
हाम्रो दिनमा 4 बोरादेखि 5 बोरा चामल दैनिकी नै गएको हुन्छ, रेगुलर नै त्यति नै जाने हो।
हजुर हजुर
अझ सिजन होइन यो, हाम्रो यो भनेको अफ सिजन हो। सिजन भनेको सिजनको बेलामा हामीले 7 बोरा 8 बोरासम्म चामल खुवाउँछौँ। अहिले अफ सिजनको टाइममा पनि कम्तीमा पनि 600 500देखि 600 खाना चाहिँ यहाँबाट दैनिकी निस्किन्छ बिहान बेलुका दैनिकी।
हजुर। 500 600 बिहान बेलुका गरी होइन? अनि हजुर
यसमा मासुको आइटम पनि थपेको छौँ हामीले अहिले।
अब तपाईँको चाहिँ हामीले त्यसमा खाना खुवाउँदाखेरिमा पहिला बफ चिकन बुङ्गुर, त्यस पछाडि आएर बेलुका माछा, अहिले माछा र बुङ्गुर पनि एड गरिएको छ।
हजुर
बफ चिकन बुङ्गुर माछा सबै आइटम हुन्छ।
हजुर
शनिबार मटन बन्छ, हाम्रो विशेष शनिबारलाई चाहिँ मटनको व्यवस्था गरेका छौँ हामीले।
हजुर हजुर।
अरू बार चाहिँ रेगुलरली बफ चिकन मटन माछा रेगुलरै बन्या हुन्छ कि हाम्रो यहाँ चाहिँ।
रेगुलर नै जे खान मन लागे पनि खान।
हजुर, बेलुकामा माछा बनाउँछौँ, बिहानमा बफ चिकन बुङ्गुर, बेलुकामा माछा बफ चिकन।
हजुर। अनि प्राइसहरू चाहिँ कसरी राख्नु भएको छ?
प्राइसहरू तपाईँहरूको सबै सेम सेम नै प्राइस हो। बफ चिकन बुङ्गुर नै 150मै खुवाउँछौँ हामीले, माछालाई पनि 150मै एट्याच गरेका छौँ।
हजुर।
मटन मात्र अलि 200 भन्नुभयो होइन।
मटन चाहिँ अलिकति अब हाई भएर अलिकति त्यति धेरै हाई पनि होइन, जम्मा 250मा चाहिँ मटन खाना आउँछौँ हामीले।
रञ्जना तिमी खाना पकाउँदा पछाडि
सादा खाना चाहिँ तपाईँले 100 रुपियाँमै सादा खाना मजाले खान सक्नुहुन्छ यहाँ आएर होइन।
100 रुपियाँ मात्रै खुवाउँछौँ सादा खाना।
अनि लोकेसन पहिला पनि भिडियो बनाएर लोकेसन देखाइदिएका थियौँ होइन, उहाँ कतिले अब लोकेसन बुझ्नुहुन्न, तपाईँहरूले पनि भनिदिनु न लोकेसन ठ्याक्कै है तपाईँ।
अब हाम्रो लोकेसन च्याट्टै हेर्दाखेरि हामी थोरै पछाडि भएको कारण लोकेसन पत्ता लगाउन गाह्रो हुन्छ। हाम्रो चाहिँ लाली गुराँस गेस्ट हाउस भन्छौँ, त्यसको ठ्याक्कै पछाडिको भित्तो भन्यो भने सबैलाई थाहा हुन्छ।
तर देखाइदिएको छौँ हामीले, देखाइदिन त अगाडि देखाइदिएको छौँ।
हजुर, लाली गुराँसको पछाडि भित्तो भन्यो भने सबभन्दा राम्रो चाहिँ हाम्रो र सस्तो खाना भन्न चिन्छ यो ठाउँलाई चाहिँ।
अनि सस्तो खाना, अनि कति ठाउँमा धेरै सस्तोको खानाहरू हाइजेनिकहरू हुँदैन भन्छन् होइन, तपाईँ चाहिँ यस विषयमा के भन्न चाहनुहुन्छ?
अब त्यो त खाएर बोल्नेलाई नै टेस्ट गर्नेलाई पनि थाहा हुन्छ, किनकि अब हाम्रो दिनमा 500-600 खाना जाने ठाउँमा कहिले पनि बासी भन्न हुँदैन, बनाएर पनि भ्याउँदैन र दिएर पनि नभ्याउने ठाउँ हो कि यो। बनाउनेले बनाएको बनाइछ, दिनेले दिएको दिएको ठाउँ हो। त्यो भएर हाम्रोमा यहाँ चाहिँ बासी भन्ने कुरा अहिलेसम्म कुनै कस्टमरहरूसँग पनि सोद्धा हुन्छ बासी के छ यहाँको अवस्था भनेर खानाको माहौल सोद्धाखेरिमा बासी भन्दा चाहिँ कहिले पनि पाइँदैन।
हजुर, अनि रेगुलर यहाँ त रेगुलर खाने पनि धेरै हुनुहुन्छ होला होइन?
रेगुलर खाने पनि हुनुहुन्छ, सबै रेगुलर कस्टमर हुनुहुन्छ, बाहिरबाट आउने पनि हुनुहुन्छ, यहीँ रेगुलर खाने धेरै हुनुहुन्छ कि हाम्रोमा चाहिँ।
प्रायः हाम्रो सधैँ रेगुलरै कस्टमर हुन्छ। बस्नु
कहिलेकाहीँ भिजिट आउने स्टुडेन्टहरू हुनुहुन्छ, कहिलेकाहीँ भिजिट आएको ग्रुपहरू हुन्छ, कहिलेकाहीँ घुमघाम गरेर आउने अथवा कुनै व्यावसायिक रूपमा काठमाडौँ आउने पनि हुनुहुन्छ।
रेगुलर खाने चाहिँ हजुर हजुर
तर हाम्रो रेगुलर खाने कस्टमर नै बढी हुन्छ कि ठाउँमा चाहिँ।
तपाईँको 100-150 जना चाहिँ अर्डर गर्नु पर्दैन कि, लगभग त्यति खाना रेडी नै भएर बसेको हुन्छ है।
हजुर,
अर्डर खाना खुवाउनु पऱ्यो भने नि हामीलाई 400-500 जनालाई चाहिँ अर्डर खाना खुवाउनलाई केही पनि गाह्रो छैन, स्पेस पनि पुग्छ मजाले
100-150 जना चाहिँ आएर मजाले खाना
एकैतिर मजाले खाएर जानु पाउँछ, त्यसलाई टेन्सन
खाना।
अर्डर गर्नु परेन होइन उहाँहरूले चाहिँ।
अर्डर गर्नु पर्दैन तपाईँको।
अनि बाहिरकोहरू अर्डरहरू पनि लिनुहुन्छ तपाईँहरूले धेरै?
हजुर, हाम्रो महिनामा 2 महिनामा अर्डर 400-500 अर्डर खाना खुवाइरहन्छौँ हामीले, यही स्पेसमा खुवाउने हो
जानु जानु बस्दै गर्नु उता फटाफट हाल त तिमी।
हजुर
खाना खुवाउनलाई चाहिँ। त्यस्तो अर्डर गर्नु पऱ्यो, कसैले अर्डर धेरै खाना खुवाउनु पऱ्यो भने हामीहरूलाई सम्झिँदा एकदम राम्रो हुन्छ।
हजुर। अनि मासुहरू चाहिँ दिनमा कति जति चल्छ? कि 500-600 जनालाई खाना खुवाउनुहुन्छ होइन?
हाम्रो 60 किलोसम्म जान्छ दिनमा,
60 किलोसम्म मासु चाहिँ हामीले यहाँबाट गर्छौँ।
हजुर, स्टाफ पनि राख्नु भएको छ होइन?
स्टाफ हाम्रो 4 जना हुनुहुन्छ,
4 जना
अनि 4-5 जनाले रोजगारी पनि दिइराख्नु भएको छ।
रोजगारीको अवसर। हजुर
अनि दाई दिदी दुईजनाले गर्नुहुन्छ,
हजुर, हामी टोटल 6 जना हुन्छौँ,
6 जना हुन्छ।
6 जना।
4 जना स्टाफहरू हुनुहुन्छ, 2 जना सञ्चालक गरेर 6 जना
हजुर, सन्तुष्ट त्यसो भने नेपालमै गरिराख्नु भएको छ, सन्तुष्ट हुनुहुन्छ होइन?
गरे। हजुर,
हुन्छ दिदी, ल अरू अन्य भ्युवरहरूलाई के भन्न चाहनुहुन्छ हाम्रो भिडियो हेर्ने साथीहरूलाई?
आउँदै गर्नुहोस्, कस्तो छ खाना टेस्ट गर्नुहोस् होइन, कस्तो केही सुझाव सल्लाह भए प्रतिक्रिया भए दिन सक्नुहुन्छ।
हजुर
उहाँ तपाईँले दिएकै प्रतिक्रियाले हामी अगाडि बढ्ने मार्गनिर्देशन बनाउनेछ।
हजुर हजुर
त्यो सुझाव सल्लाह दिँदामा हामी धेरै खुसी हुनेछौँ।
हजुर, हुन्छ ल, धन्यवाद। अझै राम्रो गर्दै जानु होला है त।
त्यो थालहरू उठाइहाल पहिला।
विशेषता भनेको यही सलाद
सलाद चाहिँ टन्नै पाइयो होइन, जति खाए पनि सलाद।
एकजना आए पनि 10 जना आए पनि 25 जना आए
यहाँ चाहिँ खाना पोर्क अनि तरकारीहरू भयो, दाल अनि सलाद चाहिँ तपाईँले जति खाए पनि यहाँ चाहिँ पाउनुहुन्छ। एकजना आए पनि त्यो सबै खाए पनि।
सबै खानु
अब साथीहरू हामी चाहिँ खानालाई सुरु गऱ्यौँ। यो चाहिँ पोर्क हो।
आज स्पेसली थाक्सा पोर्क। आहा,
कस्तो छ त?
सम्झीहरूलाई त लामो टेबलतिर पुग्यो उता दाजुलाई पहिला चिकन चिकन लामो टेबल त पहिला खाना पछाडि जहीहरू खाना ल्याऊ।
खोर्सानी हेर्दा खाउँ लाग्छ।
चिकन सुप लिएर आऊ।
दाल पनि ठिकै छ यहाँको त। साथीहरू, हामी चाहिँ यहाँको खाना खाइसकिसकेको छौँ। अब चाहिँ हामी यो भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छौँ होइन। भिडियो हेरिदिनु भयो, कस्तो लागिरहेछ कमेन्ट गर्नुहोला। लोकेसनहरू अगाडि नै देखाइसकेको छु मैले, मजाले हेर्नुहोला लोकेसनहरू। ठ्याक्क लोकेसन फेरि भन्न चाहन्छु, यो माछापोखरी चोकको ठुलो भवन यो देख्दै हुनुहुन्छ, जापान कोरिया यहाँ ब्याङ्कहरू पनि छ। गरिमा विकास ब्याङ्कको अलिकति वरतिर गल्लीदेखि यतातिर आउनुभयो भने यहाँ देख्नुहुन्छ तपाईँले तनहु भोजनालय देख्नुहुन्छ। यहाँ आउनुहोला सबैजना यहीँ एरियामा हुनुहुन्छ भने। अनि भिडियोहरू कुन कुन ठाउँदेखि कुन कुन देशदेखि हेर्नुहुन्छ तल कमेन्टमा कमेन्ट गर्नुहोला। म तपाईँको कमेन्टहरू हेरिरहेको हुन्छु है, हेरेर तपाईँको कमेन्टहरू रिप्लाई दिन नसके पनि तपाईँको कमेन्टहरू हेरेर लाइक गरिदिरहेको हुन्छु। सबैले कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला सबैजनाले च्यानललाई भन्दै भन्दै यो भ्लग भिडियोबाट बिदा हुन्छु। Bye bye, love you all.
Basantapur एरियामा सफा स्वस्थ मिठो खाजा पाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस् काष्ठमण्डप मोमोमा। हामी कहाँ buff momo, chicken momo, veg momo, sausage, chowmein पाइन्छ। साथै प्याकिङको पनि सुविधा छ। काष्ठमण्डप मोमो, बसन्तपुर काष्ठमण्डप मन्दिर अगाडि।